भगवानको सृष्टि पनि कति अपरम्पार छ। हामी मनुष्य जातिले यो भगवानको सृष्टिलाई बुझ्न सकेका छैनौँ। आज त्यस्तै भवितव्य परेर आयो यो तीनजना साना साना नानी बाबुहरूको जीवनमा एउटा ठुलो पहाड खसेको छ। जन्म दिने बाबाले आत्महत्या गरेको आज 12 दिन मात्रै भयो। त्यो पनि आमाको उपचार गर्न नसक्दा, हार खाएर खेतबारी घर जग्गा सबै बेचिसक्दा पनि आफ्नी आमालाई उपचार गर्न नसक्दा आज यी साना नानी बाबुहरूको बाबाले आत्महत्या गरे। अनि सँगसँगै आमाले पनि आज 1 वर्ष भएछ सँगै बोल्न नसकेको, सँगै खान नसकेको, अनि बिस्तारामा सुतेको सुतै दिसा पिसाब पनि बिस्तारामै गर्ने। आज यी तीनजना साना नानी बाबुहरूको जीवन अन्धकारमय बनेको छ। घरमा केही पनि छैन, जुन एउटा जस्ताले बेरिएको एउटा सानो कटेरोमा बास बसेका छन्। आज हामीहरूले धादिङमा गइसक्दाखेरि यति ठुलो कहाली लाग्दो विषयवस्तुलाई तपाईँको साथमा उठाएर ल्याएका छौँ। यो कारण कि यी साना नानी बाबुहरूको भविष्य अब तपाईँहरूको हातमा हामीले सुम्पिँदैछौँ। साँच्चीकै कति पीडा भोग्न दिन्छ एउटा परिवारलाई यो भगवान्ले पनि। रुखबाट लडेर आमाको मेरुदण्ड भाँचिएपछि उपचार गर्ने पैसा नभएपछि घर जग्गा सबै बेचे, तर पनि आफ्नो श्रीमतीलाई सन्चो नभएपछि डिप्रेसनको शिकार भए। डिप्रेसनको शिकार भइसकेपछि आज 12 दिन मात्रै भयो घर पछाडिको एउटा रुखमा डोरीले झुन्डिएर आफ्नो प्राण त्यागे साना नानी बाबुहरूका बुबाले। आज आमा आफ्नो बेडमा सुतेको सुतै छिन्, एक वचन बोल्न पनि सक्दिनन्, ठुलो ठुलो हेरेर मात्रै बस्छिन्। कति ठुलो पीडा यो साना नानी बाबुहरूको भविष्यमा। धादिङमा हामी पुग्दा कहाली लाग्दो विषयवस्तु देख्यौँ। साँच्चीकै जीवन भनेको एउटा सङ्घर्षले चलिरहने रहेछ जस्तो लाग्छ। आज हामीले गर्न नसके तापनि हामीले आफ्नो तर्फबाट गर्ने कर्तव्य निभाइरहेका छौँ, बाँकी जिम्मा तपाईँहरूको हातमा सुम्पिएका छौँ। कहाली लाग्दो यो विषयवस्तु हेर्दा साँच्चीकै सबैका आँखा रसाउँछन् अनि मुटु भक्कानिन सक्छ। अब भने बाँकी भिडियो हेर्नतिर लागौँ।
तीनजना छोराछोरीको बिचल्ली परेको छ। सोच्नुहुन्छ होला आमा पनि हुनुहुन्छ होला भनेर सोच्नु भएको छ भने आमा सँगसँगै हुनुहुन्छ, तर उहाँ अर्धचेत अवस्थामा हुनुहुन्छ। एक वर्ष भयो उहाँ आफू सुतेको ठाउँबाट उठ्न सक्नुहुन्न, आफूले खान सक्नुहुन्न, दिसा पिसाब गर्न सक्नुहुन्न। यस्तो अवस्थामा एउटा यो सानो कटेरो जस्ताले लगाएको एउटा कटेरोमा तीनजना छोराछोरीको बास भइरहेको छ। कति कहाली लाग्दो छ यो घटना। मम्मीको उपचार गर्न नसक्दा बाबाले आफ्नो घर जग्गा खेत सबै बेचिसक्दा उपचार सम्भव नभएपछि आत्महत्या गर्नुभयो। यो अवस्थामा आमा अझै पनि निको हुनुभएको छैन, सुतेको सुतै हुनुहुन्छ, उहाँको दिसा पिसाब शरीरमै हुन्छ भनेर भनिसकेका छौँ आज हामीले।
मम्मीले हामीलाई खाना पकाएर मात्रै खुवाएर स्कुल पठाइदियो भने हामीलाई अलि सजिलो हुन्छ जस्तो लाग्छ।
सजिलो हुन्छ जस्तो लाग्छ। रकम होइन, तर यो 1000 रुपियाँ पनि सानो रकम पनि होइन, हजार हजार मिलेर धेरै बन्छ भने जस्तै थोपा थोपा मिलेर समुद्र बन्छ। आज हामीले 1000 रुपियाँ यो दिएका छौँ भने तपाईँहरूले पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ 100 रुपियाँ 50 रुपियाँ सक्नुहुन्छ भने पनि यो तीनजना बाबुहरूको लागि गरिदिनु होला भन्न चाहन्छु। म एकचोटि तपाईँलाई देखाउँछु, यस्तो छ अवस्था। एकचोटि देखाउ नानु, तिम्रो पछाडि फर्क्यौ त। यो हेर्नु न तपाईँले, यस्तो छ अवस्था। पुरै शरीरभरि यो यत्रो यत्रो फोकाहरू उठेको छ अनि यो कालै कालो रौँ भएर यस्तो भएको छ। यो शरीरभरि नै छ, अगाडि पनि त्यस्तै छ, पछाडि पनि त्यस्तै छ। यो सानो नाबालक, उसलाई केही पनि थाहा छैन। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज हामी धादिङ बेसीभन्दा अलिकति माथि एउटा गाउँमा छौँ, जहाँ चाहिँ बाबाको आत्महत्या गरिसकेपछि तीनजना छोराछोरीको बिचल्ली परेको छ। सोच्नुहुन्छ होला आमा पनि हुनुहुन्छ होला भनेर सोच्नु भएको छ भने आमा सँगसँगै हुनुहुन्छ, तर उहाँ अर्धचेत अवस्थामा हुनुहुन्छ। एक वर्ष भयो उहाँ आफू सुतेको ठाउँबाट उठ्न सक्नुहुन्न, आफूले खान सक्नुहुन्न, दिसा पिसाब गर्न सक्नुहुन्न। यस्तो अवस्थामा एउटा यो सानो कटेरो जस्ताले लगाएको एउटा कटेरोमा तीनजना छोराछोरीको बास भइरहेको छ। आमालाई उपचार गर्न नसक्दा बाबाले डिप्रेसनमा आइसकेपछि आफ्नै घर पछाडिको रुखमा झुन्डिएर आत्महत्या गरिसकेपछि आज यी तीनजना कलिला नाबालकहरूको एकदमै बिजोग अवस्था भएको छ। यो देखिसकेपछि हामीले के रहेछ त, हाम्रो तर्फबाट केही हुन्छ कि भनेर आज हामीले यो भिडियो बनाउँदैछौँ। सक्नुहुन्छ भने यो तीनजना नानी बाबुहरूको लागि अलिकति भए पनि थोरै रकम तपाईँले सहयोग गरिदिनु होला भन्ने आशमा म तिनैजनासँग थोरै कुराकानी गर्छु। हजुरको नाम भन्नु त,
सुनकुमार थापा मगर।
कति क्लासमा पढ्नुहुन्छ?
3।
3 क्लासमा। अनि हजुरको कति क्लासमा पढ्नुहुन्छ?
करिना थापा मगर। 7मा।
7मा। हजुरको नाम के हो?
काजीराम थापा मगर।
कति क्लासमा पढ्नुहुन्छ?
5।
5 क्लासमा। जेठो, त्यसपछि भाइ, त्यसपछि बहिनी हो। खाना कसले पकाउँछ घरमा?
मैले
तपाईँले पकाउनुहुन्छ। आज बाबा बितेको कति दिन भयो?
13 दिन भयो।
13 दिन भयो। चोखिसक्नुभयो?
हजुर।
चोखिसक्नुभयो। अनि घरमा खानाहरू छ कि छैन?
छ अहिलेसम्म त।
छ। याद आउँछ कि न बाबाको?
आउँछ।
के भन्नुहुन्थ्यो बाबासँग कुराकानी गर्नुहुन्थ्यो कि नै?
कहिले कहिले त्यस्तै।
बाबाले माया गर्नुहुन्थ्यो कि मम्मीले बढी माया गर्नुहुन्थ्यो?
बाबाले।
बाबाले के भन्नुहुन्थ्यो? बाबाले सदैव राम्रोसँग पढ्नु छोरी यताउता केही भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। भाइ बहिनीले सोध्छ कि नै बाबा कता हुनुहुन्छ भनेर तिमीलाई सोध्नुहुन्न?
सोध्दैन।
अनि तब हजुरलाई चाहिँ याद आउँछ बाबाको?
आउँछ।
मम्मी कति भयो बोल्न छोड्नु भएको, उठ्न छोड्नु भएको कति भयो?
मम्मी एउटा त धेरै भइसक्यो, 2-3 वर्ष जस्तो।
धेरै भइसक्यो। खाना पनि आफैले पकाएर खुवाउँछौ?
हजुर।
केही पनि एक वचन छोरी यताउता केही पनि बोल्नुहुन्न?
अँ।
केही पनि बोल्नुहुन्न। अनि बिहान कति बजे उठ्छौ?
म 5 6 तिर।
5 बजीतिर उठ्छौ, 5-6 बजीतिर। अनि मम्मीलाई सफा गरेर मुखसुख धोएर खानासाना दिएर अनि स्कुल जान्छौ हो?
हजुर।
कति बजी जानुपर्छ स्कुल?
9 बजे।
कति टाढा छ स्कुल?
यहाँभन्दा माथि हो।
माथि हो। अनि यो राति चिसो शीतहरू झर्छ कि झर्दैन सुतेको बेलामा माथि टिनबाट जस्ताबाट
झर्छ।
माथिबाट झर्छ होइन? अब यो अवस्थामा 3 जना छन्, हेर्नु न अब कति कहाली लाग्दो छ यो घटना। मम्मीको उपचार गर्न नसक्दा बाबाले आफ्नो घर जग्गा खेत सबै बेचिसक्दा उपचार सम्भव नभएपछि आत्महत्या गर्नुभयो। यो अवस्थामा आमा अझै पनि निको हुनुभएको छैन, सुतेको सुतै हुनुहुन्छ, उहाँको दिशा पिसाब शरीरमै हुन्छ भनेर भनिसकेका छौँ आज हामीले। अनि यति हुँदाखेरि यो 3 जना कलिला बाबु नानीको आँखामा हामीले बाबाको एउटा माया खपट खड्किएको हामीले देख्न सक्छौँ। तर के गर्नु, भगवान् निष्ठुरी बनेर आज 3 जना नाबालिका बाबु नानीहरूको काखबाट बाबाको छाया खोसिसकेको छ। सँगसँगै आमा जिउँदो हुनुहुन्छ, तर आमाले एकचोटि नानी छोरी भनेर बोलाउन सक्नुहुन्न। उनीहरूले पनि आफ्नो आमाले बोलेको हेर्न मन सुन्न मन कति लाग्छ होला, तर योबाट पनि भगवान्ले उनीहरूलाई पन्छाएको छ। अझ हुँदा हुँदा त्यतिले पनि भएन। यो सानो नानी जुन मेरो नजिकै देख्नु भएको छ, उसको शरीर के हो अब त्यो डक्टरलाई चेक गराएपछि मात्रै थाहा हुन्छ होला। म एकचोटि तपाईँलाई देखाउँछु, यस्तो छ अवस्था। एकचोटि देखाउ नानु, तिम्रो पछाडि फर्क्यौ त। यो हेर्नु न तपाईँले, यस्तो छ अवस्था, पुरै शरीरभरि यो यत्रो यत्रो फोकाहरू उठेको छ अनि यो कालै कालो रौँ भएर यस्तो भएको छ। यो शरीरभरि नै छ, अगाडि पनि त्यस्तै छ, पछाडि पनि त्यस्तै छ। यो सानो नाबालक, उसलाई केही पनि थाहा छैन। भोलि बिहान ऊ ठुलो हुन्छ होला, ठुलो भइसकेपछि उसको मनमा कति चोटहरू पर्छ होला। यसै कारण अहिले त यो यति नरम छ, यो थाम्दा पनि यो पुरै यहाँबाट यहाँसम्म यो एउटा फ्याउ जस्तो, भोलि बिहान यो सङ्क्रमण भएर अथवा क्यान्सर जस्तो पनि हुनसक्छ कि भन्ने एकचोटि चेक पनि गराउनुपर्छ। तर चेक गराउनको लागि उहाँहरूसँग पैसा पनि छैन, पर्याप्त मात्रामा पैसा छैन। यो अवस्थामा आज बाबा बितेको 13 दिन मात्रै भयो। अब अगाडि हेर्नुहुन्छ भने अगाडि पनि त्यस्तै छ, यहाँबाट पुरै यतैभरि रौँ रौँ कालै कालो भएर यस्तो भएको छ। उहाँहरूले सुरुमा जन्मिने बित्तिकै जन्मदाग भनेर भने तापनि अहिले बढेर ठुल्ठुलो फ्याउहरू पनि निस्केको छ। भयो तल झार। बिहान के खाएर गएको स्कुल?
बिहान भात खाएर।
भात खाएर। कसले पकाएको भात?
दिदीले।
दिदीले। दिदीले मिठो बनायो भात?
बनायो।
बाबाको याद आउँछ?
अच्छा।
मम्मीले बोल्नुहुन्छ किन तिमीसँग? मम्मीले बोल्नु भएकै छैन। कति भयो मम्मी नबोल्नु, तिमीलाई थाहा छ? थुप्रो भयो है। मम्मीले दिदीले माया गर्नुहुन्छ कि दाइले तिमीलाई?
दुवैजनाले।
दुवैजनाले। झगडा पार्छ किन दादासँग?
पर्दैन।
पर्दैन। दिदीसँग? दिदीले पिट्छ कि पिट्दैन?
पिट्दैन।
पिट्दैन होइन। केही पनि थाहा छैन उनीहरूलाई उसको बारेमा। सायद सानो नाबालक छन्, उनीहरूलाई मम्मी बुवाको धेरै कुरा निकाल्यो भने सायद उनीहरूको दिमागमा केही नराम्रो कुराहरू पनि पस्न सक्छ। त्यही भएर म धेरै उसको बारेमा, मम्मी बाबाको बारेमा कुरो गर्दिनँ। ठुलो नानी चाहिँ अलिकति बुझ्ने छिन्, म उहाँसँग नै कुराकानी गर्छु। सबैलाई खाना ओरेर खुवाएर जुठो भाँडा माझेर सबैलाई रेडी गराएर स्कुल जान भ्याउँछ टाइम? सधैँ टाइम भ्याउँछ?
भ्याउँछ।
अनि स्कुलमा सरहरूले के भन्नुहुन्छ अहिले? आज पनि उहाँ स्कुलमा छलफल छ अरे भन्ने पनि सुनेको छु। के को बारेमा छलफल छ तिमीलाई थाहा छ? थाहा छैन होइन।
थाहा छ।
अनि अब के सोचेको छ भोलि बिहान ठुलो मान्छे पढेर पढे लेखेर ठुलो भएपछि के बन्ने इच्छा छ तिम्रो?
मेरो
के बन्ने?
चित्रकारहरू।
चित्रकारहरू? चित्र बनाउँछौ तिमीले? चित्र बनाउँछौ हो। अनि बाबुले के बन्ने इच्छा छ तिम्रो ठुलो भएपछि? के बन्ने तिमी?
के भन्नु?
छैन।
सोचेको छैन होइन, अझै बेला छ। हेर्नु न अब यस्तो छ कि अवस्था, मैले धेरैचोटि भनिसकेँ, उहाँसँग धेरै कुराकानी पनि मैले गर्न सकिनँ, किनकि यो अवस्थामा बच्चाको दिमागमा धेरै असर पर्न सक्छ भनेर मैले धेरै कुरा कोट्याउन खोजेको छैन।
मम्मीको आवाज सुन्न मन लाग्छ कि लाग्दैन? कहिले कति भयो रे, थुप्रो भयो, एक वर्ष जति भयो मम्मी नबोल्नु भएको भनेर भन्यो होइन। बिचमा कहिलेकाहीँ बोल्नुहुन्छ यसो छोरी यताउता आ ऊ केही गर्नुहुन्छ?
अँ।
भोक लाग्यो भने छोरी भोक लाग्यो भनेर भन्दाखेरि के गर्नुहुन्छ? कि आफै ल्याएर टाइममा खुवाउनुपर्छ?
आफै ल्याएर खुवाउनु।
आफै ल्याएर खुवाउनुपर्छ। साँझ मम्मी यहीँ सुत्नुहुन्छ?
हजुर।
भित्र तिनजना सुत्ने?
हजुर।
डर लाग्दैन भित्र?
लाग्दैन।
लाग्दैन होइन। के के छ अरू बाख्राहरू केहीहरू छ?
दुईवटा बाख्रा छ।
दुईवटा बाख्रा छ। अनि अरू केही छैन?
कुखुरा छ, परिवार छ।
कुखुरा पनि छ। अनि साँझ अब स्कुलबाट आउने बित्तिकै फेरि खाना पकाउनु पर्यो होइन?
हजुर।
भाइ बहिनीले सहयोग गर्छ कि गर्दैन खाना पकाउनको लागि?
गर्छ।
अनि बाबाको यस्तो भइसकेपछि बाबाको मृत्युको दिन तिमी कता थियौ? बाबाले जब आत्महत्या गर्नुभएको दिन तिमी कता थियौ?
म घरमै।
घरमै थियो। अनि त्यसपछि बाबासँग अघिल्लो दिन केही कुराकानी गरेको थियो कि तिमीले? केही पनि कुरा भएको थिएन?
अँ।
केही पनि भन्नुभएको थिएन? अनि अब यस्तो अवस्था भइसकेपछि अनि मम्मीले पनि बोल्न सक्नुहुन्न, मनमा केही कुराहरू खेल्छ कि खेल्दैन, केही सोध्छ कि सोच्दैन? बेला त भएको छैन, त्यो पनि सोध्छौ, मनमा केही आउँछ कि आउँदैन? आउँदैन होइन। साथीभाइहरूले केही नराम्रो भन्नुहुन्छ स्कुलमा गएको बेला?
अँ, भन्दैन।
सरहरूले केही राम्रो कि नराम्रो राम्रो केही भन्नुहुन्छ कि नै?
भन्नुहुन्न।
राम्रोसँग पढ, वरिपरिबाट अङ्कल आन्टीहरूले सबैले सम्झाउनुहुन्छ?
अँ।
जे जस्तो भए पनि राम्रोसँग बस्नुपर्छ। अब तिम्रो काँधमा जिम्मेवारी, तिमीले भनेको थियौ नि मम्मीले एकचोटि खाना पकाएर स्कुल खुवाएर स्कुल जान मन छ भनेको थियो हो?
हजुर।
के के लाग्छ भन त मम्मीबाट, मम्मीले यो गरिदिएको भए राम्रो हुन्थ्यो के जस्तो लाग्छ भन त?
मम्मीले हामीलाई खाना पकाएर मात्रै खुवाएर स्कुल पठाइदियो भने हामीलाई अलि सजिलो हुन्छ जस्तो लाग्छ।
सजिलो हुन्छ जस्तो लाग्छ। बाबुहरूले त त्यसको बारेमा केही कुराकानी गर्दैनन् होला भाइ बहिनीले तिमीसँग?
गर्दिनँ।
त्यस्तो गर्दैनन् होइन। अनि अब यस्तो भएपछि एक्लै तिमीलाई चाहिँ कतिखेर बाबाको याद आउँछ, आयो भनेपछि के भन्छ त्यतिखेर के गर्छौ तिमीले आफूले?
म यस्तै बसिरहन्छु, नरमाइलो लाग्छ मलाई।
नरमाइलो लाग्छ है। के कुरा गरौँ अब यो भइसकेपछि म थोरै बाबुसँग कुरा गर्छु। बाबु, म यो कुरा सोधौँ नसोधौँ तर सोध्नुपर्ने नै अवस्था हुन्छ। बाबाको याद आउँछ बाबुलाई?
आउँछ।
के भन्नुहुन्थ्यो बाबाले
कहिले?
बित्नुभन्दा अगाडि, भगवान्को घरमा जानुभन्दा अगाडि केही भन्नुहुन्थ्यो किन बाबाले तिमीसँग? केही भन्नुहुन्थेन? माया गर्नुहुन्थ्यो बाबाले? मम्मीले माया गर्ने कि बाबाले तिमीलाई?
दुइटैले।
दुइटैले गर्ने। तिमीलाई चाहिँ कसको माया लाग्छ, मम्मीको कि बाबाको?
बाबा।
बाबाको माया लाग्छ। बाबाको माया लाग्छ, तर भगवान् निष्ठुरी भनेर आज बाबालाई नै लगिसकेको छ। मम्मीले खाना पकाएर खाना मन छ भनेर तिमीले पनि भनेको छौ हो? खाना मन छ तिमीलाई पनि मम्मीले खाना बनाएको? यति सानो अवस्थामा सायद हामी 2 दिन अगाडि आइदिएको भए यति सानो, कति वर्षको, 10 वर्षको भयो होइन तिमी?
11 वर्ष।
11 वर्षको भयो। यो सेतो कफनमा क्रिया बसिरहेको बाबु हामीले देखेका थियौँ, त्यतिखेर कस्तो माया लाग्दथ्यो। तिनैजनाको आँखामा हेर्नु, तिनैजनाको मुहारमा हेर्नुहोस् एकचोटि, कति कुराहरू भन्न नसके तापनि हामीले उनीहरूको मुखबाट धेरै कुराहरू देख्न सकेका छौँ। आजको यो भिडियो हामीले बनाउनुको कारण यति मात्रै हो कि तपाईँहरूले चाहनुभयो भनेपछि तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। अलिकति थोरै रकम भए पनि यो बाबु नानीहरूको लागि पठाइदिउँ भने हामीले उनीहरूको भोलिको दिनहरूमा धेरै राम्रो हुनेछ। सायद यो घर बनाउने अभियान पनि सुरु भइसकेको छ भन्दा पनि सुनेको छु। चाँडै घर बनोस्, हामीले पनि त्यसमा केही सहयोगहरू गर्न पाउँ त्यो पनि भन्न चाहन्छु। आज हामीले धेरै केही पनि गर्न नसके तापनि मेरो तर्फबाट धेरै केही होइन, एक हप्ताको लागि भए पनि एउटा कपी कलम किन्ने पैसा अथवा के गर्न सकिन्छ हाम्रो तर्फबाट, हामीले 1 रुपियाँ भए पनि यो सानो नानी बाबुहरूको लागि सहयोग हो भन्ने चाहना छ हामी सबैमा, तपाईँहरूसँग पनि छ होला। आज हाम्रो तर्फबाट यो 1000 रुपियाँ छ, ठुलो रकम होइन तर यो 1000 रुपियाँ पनि सानो रकम पनि होइन, हजार हजार मिलेर धेरै बन्छ भने जस्तै थोपा थोपा मिलेर समुद्र बन्छ। आज हामीले 1000 रुपियाँ यो दिएका छौँ भने तपाईँहरूले पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ, 100 रुपियाँ 50 रुपियाँ सक्नुहुन्छ भने पनि यो 3जना बाबुहरूको लागि गरिदिनु होला भन्न चाहन्छु। यो 1000 रुपियाँ नानुले राख, अनि त्यसपछि योबाट के गर्ने अब? कति छ तिमीसँग अरू पैसा छ कि छैन?
अँ, छ।
अलिअलि छ होइन। यसले के गर्ने?
म कपी कलम किन्छु अनि
कपी कलम किन्ने। भाइ बहिनीहरूको पनि कपी कलम सकेको होला, भाइ बहिनीको लागि पनि किन्ने, तिमीले पनि किन्ने। अनि अब चाउचाउ त खाइसक्यो, खायो चाउचाउ?
थाहा छैन।
खाएको छैन, राखेको अहिले पछि खानलाई हो। तिमीले खाइसक्यो चाउचाउ? अब तिमी त बोल्न सक्छौ, धेरै दाई दिदीहरूले हेरिराख्नु भएको छ होइन, तिमीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई केही भन्न मन लागेको छ तिमीलाई? सक्छौ भन्न?
त्यो उहाँहरूले जति पनि हेरिरहनु भएको छ हामीलाई, उहाँहरूले केही सक्दो सहयोगहरू गरिदिनु होला र खास गरी मम्मीलाई र बहिनीलाई उपचार गर्नको लागि अलिकति थोरै थोरै भए पनि पैसा जम्मा गरिदिनु होला भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। यति राम्रोसँग भने साँच्चीकै मम्मी र सानो बहिनीको लागि उपचारको लागि रकम भइदियो भए सायद उसको लागि पनि राम्रो हुन्थ्यो। मम्मी यता सुतिराख्नु भएको छ, पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पछाडि सुतिराख्नु भएको छ। उहाँ यस्तै नै हो, 24 घन्टा यस्तै सुतिरहने, उहाँलाई उठाउनुपर्छ, दिसा पिसाब शरीरमै हुन्छ। अनि तिनजना सानो सानो नाबालक छ, यिनीहरूले कसरी स्याहार्छ होला, त्यो पनि एउटा कहाली लाग्दो विषयवस्तु बनेको छ। आज हामी यहाँ आउँदा हामी पनि भावुक भयौँ। सायद तपाईँले यो दृश्य हेरिसकेपछि तपाईँहरू पनि भावुक हुनुहुन्छ होला। सायद उनीहरूको अनुहारबाट धेरै दुःख उनीहरूले व्यक्त गर्न नसके तापनि उनीहरूको मनभित्र पनि धेरै दुःखहरू हामीले बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ। यति नै भन्न चाहन्छु, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेरे पनि तपाईँले सक्नुहुन्छ, तपाईँले सहयोग गरिदिनु होला। तपाईँले सक्नुहुन्न भने तपाईँको साथीभाइ इष्टमित्र जता हुनुहुन्छ थोरै रूपमा भए पनि सहयोग गरिदिनु होला भन्ने हाम्रो आह्वान रहेको छ। धेरै धेरै खुसी भएर बाँच्नु होला, धेरै नसोच्नु होला, मम्मीको स्याहार गर्नुहोला। हजुर ठुली हुनुहुन्छ, सानो भाइ बहिनीहरू छ, उसको लागि पनि ख्याल गर्नुहोला, मम्मीलाई पनि सफा सुग्घर गरेर राख्नुहोला, अझै रोगहरू नलागोस् होइन, ठुलो मान्छे बन्नुहोला पढी लेखेर, अनि सबै गाउँको अनि आफ्नो ड्याडी मम्मीको सबैको नाम राख्नुहोला है त।
हुन्छ।
हस्, र सबैजनालाई एकचोटि नमस्ते गरिदिनु सबैजनालाई। हस्, thank you so much.